यहाँ नि कुरो आयो निस्किस्यो, कुरो गम्भीर कुरो निस्किस्यो।
तपाईँको छोराको त निकै बढेछ अब भनेर किनमा भन्दाखेरि त्यो खेतामा यसरी चाहिँ फिजाउँदा नहटाउने पैसा हालेछ अनि यस्तो त्यस्तो चाहिँ उ गरेछ।
ल्याट।
200 रुपियाँ यो खेचा भनेपछि कति हुन्थ्यो त? अघि रायनले बाहुनले सबै राम्रो राख्यो भने त के हुन्थ्यो? त्यत्रो पैसा हालेर चाहिँ
दुर्गा
ए
ए दुर्गा बित्नु भयो, दुर्गा
प्रसादको घरबाट, मामाको घरबाट उनले हालिदिए पैसा।
बिर्को चाहिँ कहाँ कहाँ हो त बोतलको?
ए पछि तिर्यो होला नि त।
किन?
त्यही त, फेरि माग्न आयो भने तनाव हुन्छ।
कस्तो हेलिकप्टर जस्तो बुढो यार।
यस्तो नसुवाई झरेछ,
झ्याप्पै आउला जस्तो छ।
बल्ल हाम्रो असार लागेको छ। ल है बुवा, 82 सालमा पहिलोचोटि हिला चोपे होला आज। महिना त साउन लगाइसक्यो, तर हामीलाई चाहिँ हाम्रो लागि चाहिँ बल्ल असार लाग्यो। अलिअलि काम गरेर देखाउनु पऱ्यो नि, जहिले भिडियोमा घुम्या हिँड्या देखिन्छ मान्छेले कामै गर्दैन क्या भन्छ, अलिअलि कहिले कहिले काम गरेर पनि देखाउनुपर्छ। आहा मैले लगाएको अलि धेरै राम्रो पो लागेको त, दुईवटा सुर्का ल्याएँ भ्याएँ। आजको परमा पाकेँ मेरो। खोइ गिलास नसपाती काम त गरेन, अब खाजा सुसार चाहिँ गर्नु परेन। कागले खाएको ल्याएँ अस्ति, त्यो भुइँकटा खाँदाखेरि क्या भिनाले यस्तै कान भएको थियो, एकदम पाकेको थियो कि, अनि सबैले किराले खाएको के गरे होला भनिरहेको थियो कि। अनि त्यो झन् मिठो हुन्छ नि त होइन, पाकै खान्छ नि त्यसले। नसपाती लिएको छौँ, मकै लिएको छु। अब मकै तपाईँले टोक्न सक्नुहुन्न, तपाईँ खानु त चिया मात्रै त होला नि। सानो सोलियो पनि बजारमा गीत पनि पहिले त्यत्रो त्यत्रो खेत रोपिन्थ्यो, अहिले दुईवटा गरेर रोप्न बाउछ ल हमे हमे पऱ्यो। कति दिन आइसक्यो हुँदैन
20, 22, 22हरूसम्म लाग्यो। कति कति मिनट पऱ्यो होला त्यो 22हरू?
के अरे लगभग सबै गरेर 50 मुरी जति फल्ने भनौँ।
50 त्यो बढी नै फल्छ नि।
अब 50 मुरी फल्ने खेत छोडेर दुईवटा गरेर चाहिँ रोप्न खोजेको हामी, अरूहरूले रोपिरहनु।
रोपिरहेको छन् दनादन।
पानी परेर जुन बिहान म छाता ऱ्याङकोट सब लिएर आएको। गीत मकै टोक्न सक्नुहुन्छ नि, एउटा सानो खानु होइन नि त। खै खाजा हाम्रो अचार छ, ए
के को
अचार झिङ्गा अब चाहिन्छ कि मलाई जे खान्छ।
कसले पिने त यो?
हजुर मम्मीले पनि राख्नु भयो।
ए
आज खाजा खान मात्रै आएको, काम खासै भएन। दुइटा सुर्का ल्याएँ।
पानी पानी नै छैन।
ओह
चित्त सकेको र त्यो चिसो आलीमै सुतेको।
कहिले सक्नु भयो?
बाटो गरेर भ्याएर आज अलिकता रोप्यो, भोलि अलिकता रोप्यो, गर्दा 20-22 दिन। अब माथितिर रोपेर आउँदाखेरि यहाँ गल्छा पस्छ त्यो पुछारतिर।
त्यो गाउँमा त हामी रोप्दाखेरि हामीले रोपिसकेको कसैको नि रोप्नु सुरु गरे भन्नु थियो कि, अनि हामीले भ्याउँदाखेरि त सबैले भ्याइसक्यो हुन्थ्यो। अस्ति हामीले उता घुम्न गएको थियौँ नि, घुम्न जानलाई चाहिँ चिया लिएर गएको, यसरी मकै लिएर जानुपर्ने चाहिँ मजा आउँथ्यो। बिस्कुट लिएर गएको, खासैमा कहिले पनि खाएन,
अस्ति
फेरि फिर्ता लिएर आएको। तिनवटा है कतिवटा खायो, चारवटा सानो सानो कि पाँच छवटा लिएर गएको थिएँ।
आज जन्मदिन
12 गते सोमबार, ठ्याक्कै सोमबार 12 नि मिल्यो।
बार पनि मेरो
यति बेला चाहिँ सँगै मनाउन पाइएन, तर सम्झना चाहिँ धेरै मिस गरेको थिएँ मैले अहिले लाउँदाखेरि चाहिँ। अङ्कल मकै खाने हो उसिने मकै
उसिने मकै के
घरबाट लिएर हो
गिलास छैन भने एउटा लिएर आउन।
तपाईँलाई गिलास चाहियो हो?
चाहिँदैन।
तपाईँलाई
यति चिया पिउनलाई के को चाहिँ अब काम भएर यहाँ धेरै बेर बस्नुपर्ने हो र।
पारिपट्टि हरियो हुन थालिसक्यो, फर्किन थालिसकेछ।
ल हेर न, अस्ति रोपेको
कसको यो बिचको उयो तल्लो यो भाग हो?
त्यो राजुको
हरियो
त्यहाँ झन् पुरै रायो भएछ। हाम्रो यहाँ त यो त हरियो भइसकेछ नि।
यो नै हरियो भइसक्यो।
किशोर दाई के छ हालत?
कहिलेदेखि सुरुवात,
हालत खराब भइरहेको कि?
महिना दिन भयो होला त्यहाँ सुरुवात गरे, त्यो पारिपट्टि।
धेरै दिन भयो हिँड्नु थाल्यो
म त 3 दिन भयो अहिले।
मात्रै
अस्ति यहाँ दाइको एउटा गरेर मात्रै हिजो आयो दुइटा बनाएँ, आज यहाँ दुइटा बनाएँ।
बोल्छ
ल सोध्नु त, यो खेत कालो होइन?
हो त बुवा, यहाँ नि कुरो आयो निस्किसक्यो, कुरो गम्भीर कुरो निस्किसक्यो।
ल म के म झुटो कुरो बोल्छु?
क्या अरे मलाई नै थाहा छैन नि भन्थ्यो नानी नै त्यस्तै भयो आज।
ल
भनेपछि गतिले गतिले खेचेर राखेको छ होइन? रानी ल नि बाहुनहरूले गतिले गतिले खेचेर राखेको छ भन्छ। ए यो खेत चाहिँ कसले किने हो कि हामीले किनेको हो?
त्यो तपाईँको त
ल ल कसको त?
अनि यो भैरुङको दिया भने कुन चाहिँ हो नि? भैरुङको माइतीले दिया भने?
5 5।
ए
ल पुरो बुझ्नुभयो?
त्यो सबै चाहिँ
मामलीले दिएको हाम्रो त्यो बुढो मामली, के को बुढो?
सबै गरेका
बुवाको बुढो मामली,
अँ
बाहुनहरूको होइन त्यो।
होइन,
बाहुनहरूले हामीले लेखेनौँ कि बाहुन।
ल्याएन।
बुवा बाहुनहरूको खेत खासै लेखेन होला हामीले।
बाहुनहरूको छँदैछ कि कहाँ हाम्रो आमैको बिहामा सबै हामीले कहाँ पाछौँ र नत्र भने कहाँ त्यसै
ल ल
हो कति किने भन्नुभयो तपाईँले?
पुरी 200 चान्चुने कति किन्नु मारे बा।
हो
तपाईँको हजुरआमा त हाम्रो फुपू हो।
200मा मोल छिनेको है, अनि 200 मोल छिनेर टाउटुको पारेर राति राति गएछ र चाप्लुसी गरेर उतापट्टि पो पारे, फेरि 40 रुपियाँ बढी पारेर अनि यो दियो।
त्यो बेलाको 202 करोड थियो होला अनि।
त्यतिखेर के भनेछ भने तपाईँलाई खरियाम नसले आएर ए रैना थिए के बुहारीले खप्लक्क खाएको थियो नि तिमीलाई त, क्या हो चाल भनेछ अरे नसाल बुढो आएर।
ए हाम्रो हजुरआमाले किन्यो भनेर
अँ
होइन त्यसो भने होइन। अनि आएर चाहिँ अब हाम्रो हजुरबालाई भानिज भन्ने है, त्यहाँबाट ए बाउ अनि के अरे भने तपाईँको छोराको त निकै बढेछ अब भनेर भने किन मा भन्दाखेरि त्यो खेतामा यसरी चाहिँ फिजाउँदा नहटाउने पैसा हालेछ अनि यस्तो त्यस्तो चाहिँ अनि उ गरेछ।
ल
200 रुपियाँ यो खेतमा भनेपछि कति हुन्थ्यो त्यो?
अनि
अघि रायनले बाहुनले सबै राम्रो राख्यो भने त के हुन्थ्यो?
बाउले चाहिँ फेरि हजुरबाले भएछ,
त्यत्रो पैसा हालेर चाहिँ अहिले हजुर।
कुरो सुन, मेरो छोरा बढे होइन तिम्रो बुहारी बढे भनेर भन्नुभयो।
ए
माइतबाट ल्याएर हाने हो नि हाल्न त
हो त नि।
दमला
अनि हो
हो त। उयो दुर्गाप्रसाद अस्ति मरे, प्रसादको घरबाट, मामाको घरबाट
ए दुर्गा बित्नुभयो दुर्गा
दिनको चाहिँ कहाँ कहाँ हो त बोतलको?
उनले हालिदिए पैसा।
ए पछि तिर्यो होला नि त।
किन
त्यही त, फेरि माग्न आयो भने तनाव हुन्छ।
ब्याजै
यहाँ भिडियो बनाइरहेको छु होइन, अनि माग्न आयो भने तनाव हुन्छ फेरि। तेरो हजुरआमाले पैसा भनेर।
त्यो त त्यो बेला अब 200 रुपियाँ भनेर त के माग्न आए पनि त दिइहालिन्छ, तर त्यस्तो खाले होइन नि त धमालाहरू।
हो त्यो बेला 200।
होइन
अब माइतीले त्यसै दिनै सक्छ है, अनि ब्याज नलिकन अनि त्यहाँ पछि फिर्ता गर्नु भयो होला, नभए केही न केही
सक्छ।
दर्किन्छ नि बाबु किन
भन्नुहुन्थ्यो बाबाले, न त भने भन्नुभयो
अहिलेको थाहा पाउनुभयो होइन सर?
मैले चाहिँ सुन्नु त घरहरू चाहिँ हो भने सुनेको थिएँ। हामी बसेको घरहरू के घरबारीहरू चाहिँ अनि दमाईकोबाट ल्यायो भने
पन्बाको घरबारी होला,
के अरे
कोसी त किने कि हामी बसेको घर बारी भने
भइ त्यही ऊ भौजी दमाईकै हो, त्यो मात्रै हो र।
कालो पन्बाको नि हो नि, पन्बाको नि हो नि।
हो त, दमाई बनाएको छैन, दमाई जग्गा भन्ने है। अनि त्यो सबै तिनीहरूले त कस्तो कस्तो जग्गा बेचेको रहेछ,
झन्
मैले भाका हेरौँ।
तिनीहरू पहिलादेखिको काले दमाई
राम्रो रहेछ त नि जग्गा त राणा ठाउँ रहेछ त होइन।
राम्रो।
एकदम बेच्दै सर्ने बेच्दै सर्ने।
कुखुराले राणा गरेछ नि, अनि छोराहरूले सबै बेचे।
तपाईँले त्यहाँबाट कालो डाँडो सरेर आएपछि त्यो अहिले त्यो भाग मेरो चाहिँ खन्ना परेको छ क्या, त्यो एउटा घर कुनाको आधी गरेर क्या सर, खनमासीको घर भएको गरेर छैन, त्यसको आधी गरेर कुनोपट्टि त्यही 17-18 भारी मकै हुन्थ्यो, त्यो गरेर मेरो परेको छ।
के अरे
त्यो नि कालदमै थियो अरे। मादा किन पहनी यो ठुलो गरेर तपाईँलाई त्यहाँ अरू 70 रुपियाँ दाम म दिन्छु, त्यहाँ चाहिँ अरू जग्गा देऊ भनेर हाम्रो बाले दियो अरे फेरि माथितिर कालदामेलाई ल्याएर।
ए
यसलाई कुरा गरेर जाति छैन थरी मुखिया
ऊ यहाँ आएर कुरा गर्नु यहाँ नजिक
यहाँ भिडियो उसैको मात्रै भयो क्या भिडियो।
आउनु नि यहाँ सर, के
होइन, यहीँ भयो नि हुन्छ,
नजिक आएर कुरा गर्नु कि।
आइहाल्छ।
तपाईँको हजुरबाबु दुधो हजुरबाबुले रघुनाथ होइन खतिरामको दुधो हजुरबाबु त खतिराम पऱ्यो नि त,
रघुनाथले। ए अँ हाम्रो मम्मीको हजुरबा
जिमल जेठा पऱ्यो नि त। मम्मीको बाले त्यहाँ त त्यहाँ नहराल बुढोले त्यो देउडुमा ठाउँ भन्ने ठाउँमा खेत बिराउनु खोजेर उसको बाल त्यो निमन्त्रणा हालेर चाहिँ पाउँदैन, खेत गर्न पाउँदैन, यहाँ हाम्रो बस्तु चल्ने जग्गा भनेर त्यहाँ रोक्दाखेरि तपाईँको
भाले
माग्यो होला दिन त अर्कै होला है।
हजुरबाबुले ल्याएर।
सार्वजनिक जग्गा होला नि त।
साह्रो त्यहाँ त खेत कुन तल पानी छैन, त्यहाँदेखि त्यो पानी डुङ्गुर छ नि त नि।
ए
11वटा घन्टाले मान्छे खुर्पा ल्याइदिनु हो।
के भन्नुभयो? जे पाए जे पाए त्यही गाली नगर है, मैले भिडियो बनाइरहेको छु, फेरि भिडियोमा आउँछ।
बिउ नरोप्ने के रोप्ने त विनोद? यही रोप्ने भनेर आएको।
धान रोप्ने धान।
सक्छु यार, सक्छु।
ल यो बिउ त
ल
दिदी
8-9 बजीसम्म भए रामैले रोज मारी सोरामिरहेको हो त नि।
राममा भने डाँडै राममा।
राममाया बढी र म राति 8 बजी मकै बोकेर जानुपर्ने यहाँबाट दिनभरि रोपेर। राममाया त मजाले उफ्रिरहेको रहेछ जाँदा त।
ए
ठुलोबाटो निस्किँदा त 40 गएको मान्छे आइसक्थ्यो नि, गर्वे गाईमा जम्मै आइपुग्छ। भरि राति आउँथ्यो। व्यर्थै खाएको खाजा पैसा दिएर जाऊ बाबु।
गोरु नलाने भने होइन?
गोर नलाने अब त्यहाँ ट्र्याक्टर त्यही ज्यादा त्यो माखा मात्र हो। ऊ यहाँ चाहिँ गोरले हिँड्ने ऊ यहाँ के साउनी गोठ बनाएको गरेर रहेछ, बाँसै बाँस छ त्यो। हिजो त्यही गरेर खाइदियो।
भाउजू।
खलेको हो होइन?
मर्ने बेला मैले बोक्नु नपरोस् यार, कहाँ हिलो हाने त? दिउँसभरि अहिले लाउँदा हिलो लागेको छैन यार, कहाँ हिलो हाने त?
मर्ने बेला मैले बोक्नु नपऱ्यो।
दिउँसभरि अहिले लाउँदा मेरो लुगा चोखै छ बुढो पछाडिबाट।
बुढो बनाइदिन्छ है।
अब मर्ने बेला मैले बोक्नु
नपरोस्, कहाँ हिलो हाने त नि? कमसेकम लाठे त एउटै हो भनेर रोपारको सागबाट हिलो हान्नु नि कमसेकम यार, मलाई पनि हिलो हान्छ यार। यो दुईवटा गरेर बनाउनु चाहिँ आनन्द हुन्छ कि त्यो ठुलो। बरु सा पनि हाल्नु पर्दैन, हामी टेकेर बनाइन्छ अरे। यो दुईचोटि हिँड्दैछ त मजाले, यहाँ सा हाल्नै दिन्न बरु कतापट्टि पार्ने हिँड्ने।
परे म त्यो हेरौँ।
ए त्यो बिचमा ठाउँ छोडा है, ट्र्याक्टर र गोरु उकाल्नुपर्छ, बिचमा ठाउँ छोडा।
बाबु हाम्रो भगारी बिग्रिन्छ त्यसरी हुन्छ।
भगाडी त हाल्नु हाल्नु छवटा मुठा बिचा काटेर हाल्ने हो।
अघि टाढा थियो, दुई मुठा बढिहाल्यो।
होइन न, रिङ्गै 6 मुठा हाल्ने नि,
चार मुठाको भगारी बनाइदियो भन्दै थियो अघि, अहिले दुई मुठा बढिहाल्यो।
दुई थोक छ होइन?
अनि बिचमा म बनाइदिन्छु है, बिचमा हान्ने तरिका म बनाइदिइहाल्छु।
राख्ने बेलामा 8 मुठा हुन्छ होला बाबु।
ए यस्ता कुरो सिकेर आयो भने त बच्चामा माथिको बिउ राख्ने हौ।
त्यसले बिट लाग्यो।
कस्तो कुरा गर्छ सर, आफै आउनु भएको अनि यसै टाढ्न मिल्दैन, थारै टाढ्यो भने नेवार छोरो बाठो भन्छ भनिहाल्छ, बरु भगाएर राख्ने टाढ्न मिल्दैन।
माथि माथिको बिउली बनाउनु राम्रो हुन्छ।
यो नफल्ने बिउ होइन, फल्छ भने यो नि। ल सर्लाक्कै यो बिचा हान्ने, अनि ट्याक्क रिङ्गै छवटा मुठा हाल्ने, दामी हुन्छ। ल
त्यस्तो मर्यादा पनि भगाइराख्छ।
बानलाई के यो बान उलाइदियो हिलो परेर आएको चाहिँ अलिअलि हान्ने।
हट्टैमा डोरीले खालो नि।
कता हो?
भिडमा राख्नु भाउजू अहिले ए फेरि कटाउनु सक्छ होला, म कटाइदिन्छु माथिबाट।
ट्याक्टरले खाइदिन्छ।
ओहो दिदीको भिडियो कस्तो राम्रो आएको, दिदी भाइरल हुनुभयो अब।
अलि छेउ अलि अगाडिपट्टि राख।
यतातिर हुन्छ होइन बिच त?
अलिकति भने नि हान्छु है, सोधेर होइन यहाँ। के हुन्छ त, के हुन्छ त भने क्या सोधेर कि के हाने? अब जाऊ फेरि जाऊ, सुतेर परे के हिलो हान्नु है?
अँ
खेल्न पर्छ र भाइरल हुन्छ नि।
ल त नवीन मान्छेलाई के छ र यो मोबाइलमा पर्छ भनेर। मलाई पो हान्नुभयो झन् उल्टो। छोडिदिनु भयो रोप्न? किन छोड्नु भएको रोप्नलाई? ए
त्यताको भिडियो राम्रो भएन, यताबाट गर्ने।
भिडियो युट्युबमा आउँछ हेर्नु होला,
मोबाइल चाहिँ लगेर हामीले किन हेर्ने?
युट्युबमा आउँछ नि त। उहाँ उसो सोह्र त थाहा कता कता आउँछ भन्ने कुरो। विश्वासलाई हेरेर कमेन्ट गरेर हुन्छ। मोबाइल कतिको कसले कतिको हेर्छ नि मलाई थाहा हुन्छ नि, बुढाहरूले कमेन्ट गरेर आउँछ नि थाहा हुन्छ क्या कसले कतिको मोबाइल चलाउँछ भनेर।
यो गरामा होइन, ऊ त्यो गरामा।
सग्लो पानी झरेर यो माथिबाट
ऊ त्यहाँनिर हुन्थ्यो, ऊ त्यहाँ त्यता कुनातिर, यही गर कुनातिर।
खै त्यो त पानी छैन के हुन्छ?
स्वागत छ। छ सोच्दा सोच्दै